लामिछानेज्यू भारतको भ्रमण गर्दै हुनुहुन्छ। भारतको कूटनीतिक होइन रणनीतिक चाल बुझ्नुहोला। बुझ्नु भएन भने बहिर्गमनको बाटो कति पीडादायी हुन्छ बुझ्नु भएकै होला तपाईले। रवि लामिछानेज्यू, तपाई भारत भ्रमणमा हुनुहुन्छ। भारतीय नेताहरूले तपाईलाई भव्य स्वागत गरेको पनि देखियो। कतै भव्य स्वागत गरेको नाटक गरेर मुखमा राम राम बगलीमा छुरा भने चाहिँ नाटकीय ढंगबाट जालमा पार्ने दाउ त होइन। यसलाई गहिराइमा गएर बुझ्न जरुरी छ रवि लामिछानेले। नेपालका हरेक नेता प्रधानमन्त्रीहरू भारत भ्रमणमा जानको लागि मरिहत्ते गर्छन्, तर अहिलेसम्म कुनै पनि नेता प्रधानमन्त्रीहरू खाली हात फर्केका छैनन्। कुनै न कुनै सम्झौता गरेर फर्किएका छन्। कसैले कोशी सम्झौता गरे, कसैले गण्डक सम्झौता गरे, कसैले महाकाली सम्झौता गरे। यस्ता धेरै विषयहरूमा सम्झौता भएका छन् भारतसँग। तर यस विषयलाई लिएर जनताहरूले देशको हित विपरीत सम्झौता गरे भन्दै नेपालमा व्यापक विरोध भयो। तर नेताहरूले देशको हितमा रहेको दाबी गर्दै आए। अहिले आएर छर्लङ्ग देखियो नेपालले भारतसँग गरेका सम्झौता देशको हित विपरीत रहेछ भनेर। यी सबै घटना रवि लामिछानेले नजिकबाट बुझेका छन्। तर पनि भारतले रवि लामिछानेलाई धम्की, डर, तरास देखाएर कतै देशको हित विपरीतको नासो दिएर पठाउँछ कि भनेर जनतामा भ्रम पैदा भएको छ। दर्शकवृन्द, रवि लामिछानेको भारत भ्रमणको विषयलाई लिएर राजनीतिक विश्लेषकहरूले विभिन्न शंका टीका टिप्पणी गरिरहेका छन्। कसैले रवि फर्किएको केही दिनमै सरकार ढल्छ भन्ने छन् भने कसैले रवि लामिछाने झन मजबुत भएर फर्किन्छन् भनेका छन्। रवि लामिछानेज्यू, तपाई र बालेन शाहलाई जनताहरूले धेरै विश्वास गरेका छन्। तपाईहरूका लागि मार्न मर्न पनि तयार छन् जनता। त्यसैले जनताको विश्वासलाई विश्वासघात नगर्नुहोला। जनताले 2/3 बहुमत दिएर सरकार चलाउने जिम्मेवारी दिएका छन्। यदि विश्वासघात गर्नुभयो भने देशमा कहिले शान्ति हुने छैन, किनभने जनताहरू पुराना नेताहरूसँग वाक्क दिक्क भएर तपाईहरूमाथि विश्वास गर्न बाध्य भएका हुन्। धेरै देशी विदेशी शक्तिहरू यो सरकार ढाल्न मात्र होइन, टुक्रा टुक्रा पार्न खोजिरहेका छन्। त्यसैले समयमै बुझ्नुहोला तपाईहरू। यदि बुझ्नु भएन भने तपाईलाई निकै पीडा दिनेछ जनताको भोटले। एउटा कुरा ख्याल राख्नुहोला रवि लामिछानेज्यू, बहिर्गमनको बाटो निकै पीडादायी हुन्छ। समयमै बुझ्नुहोला। कहिले बाघ त कहिले स्याल, त्यसको ज्वलन्त उदाहरण हुन् केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्डहरू।